बोतल लाली गुराँस अजम्बरी छ। यति दुःख, यति स्ट्रगल त चिलु डाँडा। तपाईँहरू यदि यो ठाउँमा आउनुभएको छैन भने हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि welcome to my video. आज आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु। आज चाहिँ हामी पाल्पा घुम्न जाँदैछौँ चारजना भएर। कहाँ जान्छौँ भनेर डिसाइड त गरेको छैन, तर तपाईँहरूलाई जहाँ गए नि म भिडियो बनाएर देखाउँछु। So stay tune guys. हामीहरू हिँड्न लागेको अब भाइ र नानी, म र मेरो बुढा। हामी चाहिँ बाटोमा जाँदैछौँ साथीहरू। हामी चाहिँ जानुपर्ने खास के भन्छ हुमिन भन्ने ठाउँमा हो। अब हामी पनि फर्स्ट टाइमै हो, त्यो भर्खर भर्खर बनेको ठाउँ हो, घुम्ने ठाउँ हो। अनि त्यो चाहिँ पाल्पादेखि पनि जान मिल्छ होला सायद, तर हामी चाहिँ यहाँ आर्य भन्ज्याङदेखि जान लागेको। अब हामीलाई कसैलाई बाटो त थाहा छैन, त्यही पनि हामी म्यापहरू हेरेर जान्छौँ। तपाईँहरूलाई देखाउँछु ल कता कताबाट जाने भनेर, तपाईँहरू नि पछि जानुहुन्छ। अब मेरो यो हावाले साउन्ड आएको छैन भने I'm so sorry. अब भ्लगको चाहिँ इन्जोय लिँदै गर्नुहोस् तपाईँहरूले। हामी चाहिँ आर्य भन्ज्याङ
Turn left onto Rampur Highway.
Left side जान्छौँ अनि त्यहाँदेखि हामी जान्छौँ हामी भनेको ठाउँमा। हुमिन हो कि के हो, आर्य भन्ज्याङको गल्ली छिरिसक्यौँ हामी। एकदम साँघुरो छ बाटो, हर्न बजाउँदै आउनु होला सिधै। साँघुरो छ कि बाटो। म अस्ति नै उमा पनि त आएको नि बिहामा। बसहरू पनि हिँड्छ है साथीहरू यो बाटो, तर साँघुरो साँघुरो छ एकदम, आत्तिएर हुँदैन, उ गर्नुपर्छ। Highway. We are on the way साथीहरू। के साह्रो ब्रेक मारेको, चलाउन आउँदैन क्या? लाइसेन्स छ कि छैन?
अनि दिन्छु घ्याप पाएपछि घेर्दा त्यहाँ।
यो मान्छेले हेर्नुहोस्, बाइक चलाउन त ब्रेकरमा पनि ब्रेक लाउनु जान्दैन, खचक्क लगाइदिन्छ अनि पुटु बाहिर निस्किन्छ। त्यो तल देख्नुभएको चाहिँ सराई हो, सराई पाल्पादेखि तल बाँसघारीदेखि भित्र छिर्ने सराई। वा सम्म रहेछ क्या है। यहाँ सराईमा चाहिँ मेरो साथी पनि छन् एलिसा, तिमीलाई धेरै धेरै सम्झेछु है यहीँदेखि घर आउन नपाए पनि। यो चाहिँ चिदी पानी हो, चिदे पानी, चिदी पानी भन्ने ठाउँमा आएको छौँ हामी। बोर्डै छैन। अब यहाँबाट अझै लाग्छ अरे टाइम। हामी बल्ल यहाँ आइपुग्यौँ। हामी चाहिँ अझै पनि आइपुगेको छैन साथीहरू। हुमिन भन्ने ठाउँ कता आएछ हो यो हुमिन भन्ने पनि? म्यापमा देखाएको त छैन, अझै टाढै थियो। जताको चाहिँ गाउँहरू। हुमिन भन्ने ठाउँ चाहिँ अझै पनि उता छ अरे साथीहरू। हामी चाहिँ यहाँ सोध्दै हिँड्दै, बाटोमा जसलाई भेट्छ त्यसलाई सोध्दै हिँड्दै, अनि अहिले चाहिँ हामी बाटोमै छौँ, पुगेको छैनौँ। हुमिन भन्ने त डाँडामा हो कि खाल्टामा हो त्यो? होइन, खाल्टा जस्तो थियो त भिडियोमा त। हामीले चाहिँ त्यो हुमिन भन्ने के अरे भिडियोमा टिकटकहरूमा हेरेको। अन्त एउटा चाहना मेरो साथी पनि छ क्या, त्यसको माइत नजिकै हो, त्यसले पनि त्यो पनि गएको थियो, त्यसले मलाई फोटोहरू पठाएको थियो पहिले यहाँ घुम्ने ठाउँ भनेर। अनि अहिले चाहिँ त्यो ठाउँ भाइरल भन्दा नि राम्रो छ, त्यही भएर सबैजना जानुहुन्छ। अनि हामी पनि आज जाउँ न भनेर आएको, तर कता हो कता।
कि नै भोक लाग्छ होला भनेर त्यही पनि सम्झिएर अनि अब चाहिँ हामी आउन लाग्यौँ साथीहरू। कता चाहिँ होइन हो त्यो ठाउँमा राम्रो।
कहाँबाट चाहिँ कहाँ हो?
साथीहरू बाटो हेर्नुहोस् त, आमामामा यस्तो दुःख बाटो। यो के अरे हुमिन भन्ने गाउँ त रहेछ कि यो ठाउँ रहेछ, तर हामी जान पर्ने चुली डाँडा कहाँ रे, देवीनगरदेखि भित्र, अझै भित्र। राम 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 राम, नजिकै छ होला भनेर उ गरियो, आँट गरियो, लास्टमा टाढा परियो। यस्तो अफरोड छ साथीहरू। म त अफरोड त फेरि बाइक चलाउने मान्छेसँग पनि डराउँछु। जहाँ हिँडेको त्यो त ठाउँ भेटिएन, तर बाटोमा लाली गुराँस चाहिँ भेटियो साथीहरू। यो चाहिँ हो लाली गुराँस। अब मैले टिप्छु। सानो माथि उयो
मैले देखेँ कत्रो ठुलो, मैले देखेर त
कहाँ? वाउ, सकिन्न। यहाँ पनि रहेछ।
यहाँहरू छ बुटा।
ओ यहाँ पनि। यो चाहिँ अब लाली गुराँसको पोइन्टमा आयो कि क्या हो हामी?
तर सबै सकिसकेको सबै बुटा त लाली गुराँसको।
अब यो इन्डिङ हुने टाइम भयो क्या। हेर्नुहोस् लाली गुराँस, हामी जहाँ हिँडेको त्यो अझै पनि आइपुगेको छैन। कहाँ छ लाली गुराँस? अब 3 किलोमिटर छ। ओहो यहाँ रहेछ नि त। यो चाहिँ के रहेछ? भलिबल के हो यो चाहिँ? के ग्राउन्ड हो यो चाहिँ? यस्तो सकिन्छ दाइ? ए जति पनि रहेछ यहाँ, कति सानो सानो रुख। घर लिएर जानु सक्दैन नानी, टिप टिप अरे सक्नुहुन्छ?
कस्तो राम्रो राम्रो पात हो, ए फुल हो हेर्नु। चढ्न त चढ्छु, झर्ने कसरी हो तिम्रो?
लोट्लै लोट्ला, आउनु आउनु, अहिले दाइ जान्छ। सके चढ्नु न।
कस्तो कहीँ पनि टेकेन होइन अब म त सक्दिनँ।
दाइ आउँछ। सानो
झर्ने कसरी हो?
सानो
म झरेको घाँस
टिप्न दिन्छु कि दिन्न फेरि?
मान्छेले झरेको होला।
अघि हेर्नु न, सानो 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 रुख के, सानो सानो रुख। यो चाहिँ के हो साथीहरू? राम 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 राम।
चिलाउनेको बुट्टा के हो नि यो?
होइन यो ग्राउन्ड।
रनिङ
उता
उताको राम्रो हामी उतापट्टि उयो पक्क फुलेको।
घर पनि लिएर जाने होइन।
राम्रो सबै।
ल हेर्नु भने नयाँ।
देऊ न, के नदिएको? वाउ, हिजो पनि यत्तिकै थियो लाली गुराँस, हिजो अस्ति, अहिले पनि यत्तिकै छ
कस्तो दामी भिडियो गएको थियो।
लाली गुराँस। अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर, म त नेपाली। तर यो ठाउँमा चिसो भएर होला हौ लाली गुराँस पनि पाएको।
यो डाँडा अर्को डाँडामा देखेको थिएँ नि मैले, ऊ पर रहेछ माथिको।
लाली गुराँस
यहाँबाट हिमाल चाहिँ दामी देखिने रहेछ कि, तर बादलले छोएछ नि त है।
कुहिरोले।
जाउँ है।
जाउँ।
ऊ बाहुन थानु औ।
के हो यो जुरो निस्केको? तालमाथि मन्दिर, के मन्दिर रहेछ यो? सत्यवती मन्दिर अरे, सत्यवती मन्दिर अरे। गाउँघरतिर त मल बोक्न सुरु भइसकेको छ है साथीहरू, मल पनि बोकिसकेर हालिसक्नु भएछ यतातिर चाहिँ। हामी चाहिँ आउन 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 लाग्यौँ, तर अझै पनि हाम्रो डेस्टिनेसनमा आइपुगेको छैनौँ हामी। यति यति गाह्रो भएको छ बाटो खोज्दै हिँड्नुलाई। राम राम, धन्य म्याप बनाइदिनु भएको छ, म्याप हेर्दै आउनु सजिलो छ। अब चाहिँ आउन लाग्यौँ हामी। डोलीमारा कबुलियती वन समूह डोलीमारा अरे, पूर्व खोला 2 जल्पा पाल्पा अरे। यो चाहिँ पाल्पामै पर्दो रहेछ, तर जल्पा भन्ने ठाउँमा यो ठाउँ यहाँ माथि हो। यो ठाउँ आउनको लागि धेरै स्ट्रगल गरियो, बाटोहरू राम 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 राम। अब त्यहीँ गएर देखाउँछु ल
यहाँ हेर न के को उयो,
साथीहरू। फाइनल्ली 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 हामी हाम्रो डेस्टिनेसनमा आयौँ। यहाँ आउनको लागि यति समय स्ट्रगल भएन। आमामामा, बाटो खोज त्यो अफ रोडमा राम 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 राम। यही हो हामी आउने।
योभन्दा माथि चाहिँ कहाँ जाने छ?
राम राम राम।
यो कुचो हेर्नु न, कुचोको लागि
आया लिएर जानुपर्छ
यो अलग्गै बाँस रहेछ क्या न। तर परबाट अर्को के छ यहाँ फेरि हो?
बोतल। ए यो ठाउँमा आउनको लागि हामी कहाँबाट आयो? यति समय स्ट्रगल गरिएन। ऊ त्यहाँ तानसिन होइन, त्यहाँबाट। ए भगवान, दोकान पनि रहेनछ फेरि हो।
जाने हो।
कस्तो बादल त नजिकै देखेको हो यहाँबाट त। यो चाहिँ के बाँसघारी हो? ऊ माथि चाहिँ मान्छे रहेछ क्या।
हिमाल
हिमाल त अलिक देखिएको छैन क्लियरली।
किन देखेको?
कस्तो हरिया। कहाँ हिँड्नु भएको हजुर फेरि?
यही हेर्नु र आएको म त यार।
कोसेली बोकेर।
तर यहीँको मान्छेले बनाएको यो, यहीँको मान्छेले बनाएको।
है म आएँ है ल।
वाउ, यही हो साथीहरू, हामी घरदेखि 2 घन्टा लाएर आएको ठाउँ। हरियाली छ यहाँ त, माइन्ड फ्रेस गर्न आउने। वाउ, कस्तो राम्रो देखियो।
You and I.
finally हामी आयौँ हाम्रो डेस्टिनेसनमा। यति दुःख, यति स्ट्रगल त बाटो कुरै नगरौँ न साथीहरू। अहिले चाहिँ हाम्रो यहाँ फोटोसुट चल्दैछ। म चाहिँ यहाँ छु। यहाँ डाँडामा चाहिँ घामै नलाग्दो हौ, कुहिरो डम्म लाएर माथि डाँडामा। तर यहाँ ठाउँ त राम्रो छ, तर यहाँ एउटा दोकानको सुविधा पनि हुनुपर्ने र मेरो विचारमा। वाउ, यता हेर, हेलो भन्,
Full full full
hello भन्।
ए भयो, यसको म आउँदिनँ तिम्रो भ्लगमा।
full.
I am not interested on your vlog.
यता फोटोसुट हुँदैछ।
हेलो, म चाहिँ आज कस्तो कालो देखियो क्या।
के खानु पऱ्यो घर घर भात खाने अब।
हामी चाहिँ अहिले के डाँडा अरे?
चिलु डाँडा चिलु।
हामी चाहिँ अहिले चिलु डाँडा भन्ने ठाउँमा छौँ। यहाँ छ, यहाँ फोटो खिच्ने ठाउँहरू राम्रो छ, घामहरू नलाग्ने। पछाडि यस्तो बाँसहरू छ। मेरो मोबाइलको ब्याट्री चाहिँ डाउन भइसकेको छ, 5% भइसकेको छ। अघि भिडियो फोटोहरू लिँदाखेरि तपाईँहरू यदि यो ठाउँमा आउनुभएको छैन भने यो ठाउँमा आउनु होला।
होइन भन्दा भन्दा 3% 2% भयो। प्लिज लोकेसन मलाई सोध्नु होला।
तर यो ठाउँमा आउनको लागि हामी त अब फर्स्ट टाइम हो, हामीलाई थाहा हुँदैन, बाटो थाहा थिएन। लोकेसन हेर्दै म्यापहरू हेर्दै सोध्दै गर्दा आउँदाखेरि हामीलाई अलिकति टाइम पनि लाग्यो अनि गाह्रो पनि भयो अब फर्स्ट टाइम आएको। अनि यदि तपाईँहरू आउन चाहनुहुन्छ भने म्याप हेरेर आउनु, बाटोमा आजभोलि सोध्यो भने त जसले पनि भनिदिन्छ, सोधेर आउनु। राम्रो छ यो ठाउँ घुम्नु, फोटो खिच्नु, बस्नुको लागि। तर एकदम चिसो हावा आउँदो रहेछ है साथीहरू।
पावर ब्याङ्क लिएर आउनुहोस् भन्। Power bank.
हेलो साथीहरू, म फेरि पनि आइसकेको छु भिडियोको इन्डिङ गर्न। म जुन ठाउँमा हामी गएको थियौँ त्यो ठाउँमा चाहिँ 2 साढे 2 बजीतिर एकदम कालो गराङ गुरुङ हावाहुरी चल्ने पानी आउला जस्तो हुने भएर हामी त्यहाँबाट छिटै निस्किसक्यौँ। अनि मेरो मोबाइलमा ब्याट्री पनि थिएन। अनि फेरि अहिले भर्खर घर आएर मोबाइल चार्जमा राखेर नुहाइधुवाइ गरेर अनि म अहिले भिडियोको इन्डिङ गर्दैछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला।